कार्यक्रम गरिएको थियो, त्यो उद्देश्य पुरा हुने लक्षण पटक्कै छैन। किनभने 8-9 वटा कार्यक्रम छन्, ठाउँ ठाउँमा कार्यक्रम छन्। 5000 संस्थालाई निमन्त्रणा गरिएको थियो, ती संस्थामध्ये सबै मान्छे उतै गइहाल्यौँ हामी त, जहाँ दान दिए पनि भइगयो नि भन्ने जस्तो भएर गुरुकुललाई जुन सपोर्ट आउने हामीले गरेका थियौँ, योजना थियो र सफल हुन्थ्यो पनि। मैले अमेरिकामा बसेर पनि कति प्रचार गरेको थिएँ, यहाँले हेर्नु भएको थियो होला भिडियोहरू। त्यत्रो खटियो, तर तयारी गरेपछि पछि गएर यस्तो गलत गतिविधि भए। अब कसलाई दोष दिनु? म क्षेत्र विकासलाई दोष दिउँ भने के दोष दिउँ, व्यक्तिलाई पनि के दोष दिउँ, मान्छे कसरी के हो? सबैको जय होस्। गुरुकुल बचाउने कार्यक्रममा फेरि पनि केही योजना बनाउला, तर धेरै मान्छे झुक्किनु भयो यसपटक, यता आउनुपर्ने अन्त अन्त पुग्नुभयो। यो चाहिँ दुःखद विषय छ। भने मैले 5000 संस्थालाई निमन्त्रणा गरिएको थियो, जसमध्ये यो पहिलो संस्था हो खिरवाला संस्था। राधे राधे। अब खिर मिठास आइहाल्यो, अब अरू पनि आउनुहुन्छ होला क्रमशः। आउनुहोस् भगवान् नाम सङ्कीर्तन। हजुर के भन्छ गुरु
शल्य को हुन् त भन्दा नकुल र सहदेवका मामा। शल्य त्यस युद्धमा कसको रूपमा रहेका छन् भन्दा गोहीको रूपमा। शल्य गोहीको रूपमा दर्शिएका छन्। कृपाचार्य ढुङ्गा चलाउँदा त्यो ढुङ्गा वृक्ष, कृपाचार्य त्यो वहनी।
कार्यक्रम गरिएको थियो, त्यो उद्देश्य पुरा हुने लक्षण पटक्कै छैन। किनभने 8-9 वटा कार्यक्रम छन्, ठाउँ ठाउँमा कार्यक्रम छन्। 5000 संस्थालाई निमन्त्रणा गरिएको थियो, ती संस्थामध्ये सबै मान्छे उतै गइहाल्यौँ हामी त, जहाँ दान दिए पनि भइगयो नि भन्ने जस्तो भएर गुरुकुललाई जुन सपोर्ट आउने हामीले गरेका थियौँ, योजना थियो र सफल हुन्थ्यो पनि। मैले अमेरिकामा बसेर पनि कति प्रचार गरेको थिएँ, यहाँले हेर्नु भएको थियो होला भिडियोहरू। त्यत्रो खटियो, तर तयारी गरेपछि पछि गएर यस्तो गलत गतिविधि भए। अब कसलाई दोष दिनु? म क्षेत्र विकासलाई दोष दिउँ भने के दोष दिउँ, व्यक्तिलाई पनि के दोष दिउँ, मान्छे कसरी के हो? सबैको जय होस्। गुरुकुल बचाउने कार्यक्रममा फेरि पनि केही योजना बनाउला, तर धेरै मान्छे झुक्किनु भयो यसपटक, यता आउनुपर्ने अन्त अन्त पुग्नुभयो। यो चाहिँ दुःखद विषय छ। भने मैले 5000 संस्थालाई निमन्त्रणा गरिएको थियो, जसमध्ये यो पहिलो संस्था हो खिरवाला संस्था। राधे राधे। अब खिर मिठास आइहाल्यो, अब अरू पनि आउनुहुन्छ होला क्रमशः। आउनुहोस् भगवान् नाम सङ्कीर्तन। हजुर के भन्छ गुरु।
यस श्लोकमा भगवानको वरको वर्णन गरिएको छ। जब भगवान युद्धको क्रममा एउटा हातमा रथ छ र अर्को हातमा रथ भन्दा यो वृक्ष हो जुन स्वर्गमा पनि पाइन्छ। यस वृक्ष शल्य को हुन् त भन्दा नकुल र सहदेवका मामा। शल्य त्यस युद्धमा कसको रूपमा रहेका छन् भन्दा गोहीको रूपमा। शल्य गोहीको रूपमा दर्शिएका छन्। कृपाचार्य ढुङ्गा चलाउँदा त्यो ढुङ्गा वृक्ष, कृपाचार्य त्यो वहनी।
विवेकहीन भएका अहंकारले गर ग्रस्त सारा प्रकारले गरिकन त्यक्त स्वजाति कर्माणं प्रयास भरपञ्चक आमको लक्षण नभएका भावना छैन, ज्यादै घमण्ड। अब ब्रह्म कर्म छोडेर कृषिको पात्र हो राजा। मानिसलाई गर दयावान भनेको छ। भगवानले गर भन्नुभएको छ कि तिमी यज्ञ गर, तपस्या गर, दान गर, कर्म गर, त्यो कर्मलाई गर ममा समर्पण गर, तर अरूमा गरेको दयाद्वारा नै म ज्यादै प्रसन्न हुन्छु भनेर भगवानले गर। त्यो कृष्णोद्यमरता क्रूर स्वभाव मलिनाशय, धनमा र पैसामा मन गढेको कारण गर्न लाग्यो। कुसङ्गतमा तिनीहरू पनि रमाउन लागे, नित्य सधैँभरि पाप कर्ममा लागिरहे। परस्त्री धनको रक्षा भएन, क्षेत्रीहरू समाजको रक्षा नगरिकन, जनधनको रक्षा नगरिकन खराब कर्म गर्नेवाला भए। अब त्यस्तै कलिकालका वैश्यहरू पनि गर राम्रो कर्म वैदिक कर्म नगरिकन शून्य कर्म गर्नेवाला राजा। शूद्रहरूले पनि गर त्यस्तै किसिमका कर्म गर्दै गर्दै धेरै लामो कति कति पनि गर गर्न नडराउनेवाला ती मानिसहरूको उद्धार कुन किसिमबाट गर्न सकिन्छ भनेर यसरी व्यासजी महाराज।